यो भिडियोमा एमसीक्यू क्वेसनहरू डिस्कस गर्नेछौँ related with concept of account, principle of account, types of account etc. So let's get started. First question छ, लेखा भनेको के हो, यानि कि what is account भने अप्सन एमा छ आर्थिक कारोबारको विवरण, यानि कि स्टेटमेन्ट अफ फाइनान्सियल ट्रान्जेक्सन, फाइनान्सको चाहिँ रेकर्ड राख्ने, यो त चाहिँ हुन्छ। अनि अर्को व्यय, यानि कि यो भइहाल्यो एक्सपेन्सेस। अनि त्यस्तै आम्दानी यानि कि इन्कम, अनि मुद्रास्फीति यानि कि यो भइहाल्यो इन्फ्लेसन। भने इन्फ्लेसन पनि हुँदैन, इन्कम पनि हुँदैन, एक्सपेन्सेस पनि हुँदैन, यानि कि option is the correct answer. त्यस्तै अर्को क्वेसन छ, सरकारी लेखा भनेको के हो, यानि कि what is government account. Government account चाहिँ यसले भनिन्छ। फर्स्टमा छ मन्त्रीहरूको अभिलेख, यानि कि मन्त्रीहरूको चाहिँ रेकर्ड राख्ने, यो पनि हुँदैन। सरकारी कर्मचारीको अभिलेख, सरकारी चाहिँ कर्मचारीको मात्र रेकर्ड राख्ने, त्यो पनि हुँदैन। सरकारी कार्यालयमा राखिने लेखा, यानि कि गभर्मेन्ट अफिसेसमा चाहिँ गरिने चाहिँ एकाउन्टिङ सिस्टम, यो चाहिँ हो। अनि त्यस्तै सरकारी अभिलेख, यो पनि हुँदैन, यानि कि option C is the correct answer. त्यस्तै अर्को क्वेसन छ, लेखा प्रणालीको विकास यानि कि एकाउन्टिङ सिस्टमको चाहिँ डेभलपमेन्ट कसले गरेका थिए? फर्स्टमा छ मार्शल। मार्शललाई चाहिँ न्यू क्लासिकल इकोनोमिस्ट भनिन्छ, इकोनोमिस्ट, यो चाहिँ न्यू क्लासिकल इकोनोमिस्ट हो या father of new classical economist. त्यस्तै एडम स्मिथ, यानि कि यसलाई फादर अफ इकोनोमिक्स भनिन्छ, फादर अफ इकोनोमिक्स यानि कि या क्लासिकल इकोनोमिस्ट पनि हो। अनि अर्को रबिन्स, यानि कि यसलाई मोडर्न इकोनोमिस्ट भनिन्छ। तिनटै चाहिँ इकोनोमिस्ट भयो, तिनटै हुँदैन। अनि सेकेन्डमा छ बी अप्सन, यानि कि लुका प्यासियोली, यो चाहिँ हुन्छ। अनि त्यस्तै अर्को क्वेसन छ, लुका पेसियोलीले लेखेको पहिलो किताब चाहिँ कुन हो? फर्स्टमा छ फाइनान्सियल टर्नओभर इन इङ्ल्यान्ड, यो पनि होइन। सम्मा दि अर्थमेटिका, यो चाहिँ हो। अनि बजेटिङ अफ गभर्मेन्ट, यो पनि होइन। मोनेटरी क्राइसिस, यो पनि होइन, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा छ, यानि कि कुन एकाउन्टिङ सिस्टम चाहिँ प्रयोगमा छ? फर्स्टमा छ एकहोरो लेखा प्रणाली, यानि कि यसलाई सिङ्गल एन्ट्री सिस्टम भनिन्छ, सिङ्गल एन्ट्री सिस्टम। अनि त्यस्तै सेकेन्डमा छ दोहोरो लेखा प्रणाली, यानि कि double entry system, double entry system. अनि सहमतीय लेखा, यो त चाहिँ हुँदै हुँदैन। अनि लचिलो लेखा प्रणाली, यो पनि हुँदैन, यानि कि option B is the correct answer, double entry system, दोहोरो लेखा प्रणाली चाहिँ प्रयोगमा छ। त्यस्तै अर्को क्वेसन छ, नेपालमा नयाँ श्रेष्ठ प्रणाली यानि कि न्यू एकाउन्टिङ सिस्टमको सुरुवात कहिलेदेखि भएको थियो? फर्स्टमा छ आर्थिक वर्ष 2008-9 भने यो चाहिँ हुँदैन। सेकेन्डमा आर्थिक वर्ष 2033-34, यो पनि हुँदैन। आर्थिक वर्ष 2017-18, यो पनि हुँदैन। आर्थिक वर्ष 2018-19, यहाँ यो चाहिँ करेक्ट एन्सर हो, option D is the correct answer. त्यस्तै सेभेनमा छ, विश्वमा कुन देशले सबभन्दा पहिलो लेखा परीक्षण ऐन ल्याएको थियो? सबभन्दा पहिला कुन देशले लेखा परीक्षण ऐन ल्याएको थियो? त फर्स्टमा छ फ्रान्स, चाहिँ यो हुँदैन। सेकेन्डमा अमेरिका, अमेरिका पनि हुँदैन। त्यस्तै एसिया, एसिया पनि हुँदैन। अनि लास्टमा Greece, Greece is the correct answer, Greece चाहिँ हो। त्यस्तै अर्को क्वेसन छ, लेखा परीक्षण ऐन नेपालमा कहिलेदेखि सुरु भएको थियो, चाहिँ भएको हो भने नेपालमा सबभन्दा पहिला लेखा प्रणाली चाहिँ सिस्टम कहिलेदेखि सुरु भयो भने विक्रम सम्वत 2008, यो पनि होइन। विक्रम सम्वत 2019, यो पनि हुँदैन। विक्रम सम्वत 2018, यो चाहिँ हो। 2018-19 देखि आर्थिक वर्षदेखि चाहिँ सुरु भयो। विक्रम सम्वत यो पनि हुँदैन। Option C the correct answer. त्यस्तै अर्को क्वेसन छ, एकहोरो श्रेष्ठ प्रणाली यानि कि single entry system, single entry system भनेको के हो? सिङ्गल एन्ट्री सिस्टम भनेको के हो? फर्स्टमा छ आम्दानीको मात्र लेखा राख्ने विधि, यो चाहिँ होइन, इन्कमको मात्र राख्दैन। अनि त्यस्तै सेकेन्डमा छ खर्चको मात्र लेखा राख्ने विधि, यो पनि चाहिँ होइन। आम्दानी र खर्चको छुट्टा छुट्टै अभिलेख राख्ने विधि, यो चाहिँ हो, दुवैको अलग अलग रेकर्ड गर्छ तर दुवैको गर्छ। अनि थर्डमा छ, लास्टमा छ आम्दानी र खर्चको एकै ठाउँमा अभिलेख राख्ने विधि, यो चाहिँ होइन, यानि कि option C is the correct answer. त्यस्तै अर्को क्वेसन छ, दोहोरो श्रेष्ठ प्रणाली यानि कि डबल एन्ट्री सिस्टम भनेको के हो? फर्स्टमा छ आम्दानी र खर्च एउटै फारममा उल्लेख गर्ने विधि, यो चाहिँ हो, दुवैलाई एउटै ठाउँमा रेकर्ड गर्छ यसले। आम्दानी र खर्चको अभिलेख छुट्टा छुट्टै, यो चाहिँ होइन। आम्दानी हुने बित्तिकै खर्च देखाउनु पर्ने छ, यो पनि होइन। सबै आम्दानीलाई पुँजीगत रूपमा अभिलेख राख्ने, यो पनि होइन। यानि कि option A is the correct answer. त्यस्तै अर्को क्वेसन छ, एकहोरो श्रेष्ठ प्राणीमा तलका मध्ये कुन हुँदैन, यानि कि सिङ्गल एन्ट्री सिस्टममा कुन चाहिँ हुँदैन। फर्स्टमा छ उधारो कारोबारको अभिलेख, यानि कि क्रेडिटमा जुन ट्रान्जेक्सन गरिन्छ त्यसको चाहिँ रेकर्ड हुँदैन, यो चाहिँ राइट हो। अनि सेकेन्डमा छ नगद आम्दानी, नगद आम्दानी त हुँदैन, यसको रेकर्ड चाहिँ हुन्छ सिङ्गल एन्ट्रीमा। त्यस्तै नगद खर्च, यो पनि हुन्छ, रेकर्ड हुन्छ, त्यसले यहाँ हुँदैन। अनि अर्को नगद मजियात, यानि कि यो पनि चाहिँ रेकर्ड हुन्छ, यानि कि option A is the correct answer. Option A चाहिँ रेकर्ड हुँदैन सिङ्गल एन्ट्री सिस्टममा। त्यस्तै अर्को क्वेसन छ, एकहोरो श्रेष्ठ प्रणाली यानि कि सिङ्गल एन्ट्री सिस्टमको विशेषता कुन हो, त्यसको फिचर्स नेचर कुन हो। फर्स्टमा छ दोहोरो प्रवाह, यो चाहिँ रङ छ, त्यसको डबल इफेक्ट हुँदैन, सिङ्गल इफेक्ट मात्र हुन्छ। त्यस्तै नगदमा र व्यक्तिगत खातामा आधारित, यो चाहिँ करेक्ट हो, त्यो मात्र नगद related cash related transaction record गर्छ अनि चाहिँ त्यो पर्सनल एकाउन्ट रिलेटेड मात्र हुन्छ। अनि अर्को यो त चाहिँ दुवै हुँदैन, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, एकहोरो श्रेष्ठ प्राणी यानि कि सिङ्गल एन्ट्री सिस्टमको कमजोरी के हो। फर्स्टमा छ अवैज्ञानिक प्रणाली, यो चाहिँ करेक्ट हो। त्यस्तै अन्तिम खाता तयार गर्न असजिलो, यो पनि राइट हो। अन्त त लास्टमा जुन अन्तिम खाता हामी जुन बनाउँछौँ फाइनेन्सियल स्टेटमेन्टहरू, त्यो चाहिँ बनाउन चाहिँ गाह्रो हुन्छ सिङ्गल एन्ट्री सिस्टमबाट। त्यस्तै गल्तीहरू पत्ता लगाउन नसकिने, नसकिने होइन मतलब गाह्रो हुने, यो पनि चाहिँ ठिक नै हो। त्यो गल्तीहरू पत्ता लगाउन चाहिँ गाह्रो हुन्छ सिङ्गल एन्ट्री सिस्टममा। अनि लास्टमा माथिका सबै भने माथिका सबै हुन्छ। त्यस्तै अर्को क्वेसन, दोहोरो लेखा प्रणालीका विशेषता यानि कि डबल एन्ट्री सिस्टमको चाहिँ विशेषता कुन हो। फर्स्टमा छ द्विपक्षीय असर यानि कि डबल इफेक्ट हुन्छ, यो चाहिँ राइट हो। बराबर असर, त्यो पनि राइट हो, यानि कि वान साइड जति हुन्छ त्यतिकै अर्को साइडमा पनि हुन्छ। अनि त्यस्तै निश्चित नियमहरूद्वारा निर्देशित, यो पनि राइट हो, एउटा मतलब फिक्स प्रिन्सिपलमा त्यो आधारित छ, यानि कि माथिको सबै हुन्छ यसको करेक्ट एन्सर। अर्को क्वेसन छ, तल्लाका मध्ये लेखाको शाखा कुन होइन, यानि कि कुन होइन भने फर्स्टमा छ वित्तीय लेखा, यो चाहिँ हो, तर यहाँ यसको एन्सर होइन, यो चाहिँ लेखाको शाखा हो भने यो चाहिँ हुँदैन। लागत लेखा यानि कि what is investment accounting, यो पनि चाहिँ हो त यहाँ हुँदैन। अनि अर्को व्यवस्थापकीय लेखा यानि कि म्यानेजमेन्ट एकाउन्टिङ, यो पनि चाहिँ एकाउन्टिङको शाखा हो भने यो पनि यहाँ हुँदैन। अनि लास्टमा छ कर्मचारी लेखा यानि कि इम्प्लोइमेन्ट एकाउन्टिङ, यो चाहिँ हुँदैन भने यो is the correct answer, option D is the correct answer. यो सबै चाहिँ एकाउन्टिङको टाइप्स भइहाल्यो, ठिक। त्यस्तै अर्को क्वेसन छ, आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको हो, सबभन्दा पहिला कुन देशबाट चाहिँ डेभलप्ड भयो त्यसको। त फर्स्ट एन्सर छ चाहिँ बेलायत, बेलायत चाहिँ हुँदैन। अनि अर्को चाहिँ बेलिलोनिया, यो चाहिँ हुन्छ। अनि जापान पनि होइन, रसिया पनि होइन, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, लुका दी पेसियोली यानि कि एकाउन्टिङ सिस्टमले डेभलप गरेको चाहिँ व्यक्ति हो, ले लेखेको पुस्तकलाई सर्वप्रथम यानि कि सुम्मा दी जुन अर्थमेटिका त्यसको बुक थियो त्यो सर्वप्रथम अङ्ग्रेजीमा रूपान्तरण कहिले गर्यो? सन् 1543, यो चाहिँ करेक्ट एन्सर हो, अप्सन ए नै हुन्छ यसको करेक्ट एन्सर। त्यस्तै अर्को क्वेसन छ, लेखा सूचनाको आन्तरिक प्रयोगकर्ता भन्नाले तलका मध्ये को पर्दछ, यानि कि आन्तरिक प्रयोगकर्तामा इन्टर्नल प्रयोगकर्तामा को पर्दछ? फर्स्टमा भइहाल्यो साहु, साहु त चाहिँ बाह्य हो, यो चाहिँ हुँदैन। त्यस्तै सरकार, सरकार पनि बाह्य हो, एक्सटर्नल हो, यो पनि हुँदैन। अर्को भइहाल्यो कर्मचारी, कर्मचारी त यानि कि अर्गनाइजेसनको भित्रको मान्छे भइहाल्यो, यो चाहिँ करेक्ट एन्सर हो। अर्को ब्याङ्क तथा वित्तीय संस्था, यो पनि एक्सटर्नल, यो पनि हुँदैन, option C is the correct answer. त्यस्तै अर्को क्वेसन छ, लेखा प्रणालीमा खातालाई कति भागमा वर्गीकरण गरिएको छ, यानि कि एकाउन्टलाई कति टाइप्समा डिभाइड गरिएको छ? हामीलाई थाहा नै छ तिनवटा टाइप्समा डिभाइड गरिएको छ।
अनि एउटा भइहाल्यो पर्सनल एकाउन्ट, त्यस्तै रियल एकाउन्ट, अनि लास्टमा नोमिनल एकाउन्ट। तिनवटा एकाउन्टमा डिभाइड गरिएको छ भने 5 हुँदैन, 7 हुँदैन, 3 हुन्छ। Option C is the correct answer. त्यस्तै अर्को क्वेसन छ, सम्पत्ति खातामा तलका मध्ये कुन पर्दैन, यानि कि एसेटमा कुन पर्दैन? फर्स्टमा छ मसिन, मसिन त चाहिँ एसेट हो। त्यसपछि फर्निचर, फर्निचर पनि एसेट हो। नाफा र नोक्सान यो चाहिँ एसेट होइन। अनि ट्रेडमार्क यो पनि एसेट हो, इन्टान्जिबल एसेट हो भने option C is the correct answer. अर्को क्वेसन छ, सबै खर्च तथा घाटाहरू यानि कि all income, all expenses and losses, त्यस्तै डेबिट र आम्दानी तथा नाफाहरू क्रेडिट यानि कि all income and gains are credit भन्ने सूत्र कुन खाता अन्तर्गत हो, यानि कि कुन एकाउन्ट रिलेटेड हो? All expenses and losses are debited, all income and gains are credited भने अप्सन एमा छ व्यक्तिगत खाता यानि कि पर्सनल एकाउन्ट, यो चाहिँ होइन। सम्पत्ति खाता यानि कि एसेट एकाउन्ट, यो पनि होइन। खर्च खाता यानि कि एक्सपेन्सेस एकाउन्ट, यो पनि होइन। सांकेतिक खाता यानि कि यसलाई नोमिनल एकाउन्ट भनिन्छ, नोमिनल एकाउन्ट यो चाहिँ हो, यानि कि option D is the correct answer. त्यस्तै अर्को छ, घर जग्गाको मूल्य कुन खातासँग सम्बन्धित हुन्छ, यानि कि घर जग्गाको मूल्य कुन खातासँग सम्बन्धित हुन्छ? फर्स्टमा छ वास्तविक खाता, रियल एसेट, यो चाहिँ हो। नामा मात्रको खाता यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन भने option A is the correct answer. त्यस्तै अर्को क्वेसन छ, घर, डाक्टर, उपभोक्ता र प्राकृतिक सम्पदा मध्ये लेखाविधिको क्षेत्रमा कुन पर्दैन, यानि कि एकाउन्टिङ सिस्टममा कुन चाहिँ एकाउन्ट पर्दैन? फर्स्टमा छ घर, यानि कि त्यो चाहिँ होम भइहाल्यो, यो चाहिँ पर्छ। प्राकृतिक सम्पदा यानि कि नेचुरल रिसोर्सेस, त यो चाहिँ एकाउन्टिङ सिस्टममा आउँदैन। अर्को उपभोक्ता, यो चाहिँ पर्छ, डक्टर पनि पर्छ पर्सनल एकाउन्टमा भने option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, लेखाचक्र यानि कि एकाउन्टिङ साइकल, एकाउन्टिङ साइकल भनेको के हो, यानि कि लेखा विधिका चरणबद्ध कार्य, यो चाहिँ हो। वासलात यानि कि ब्यालेन्स सिट, यो चाहिँ होइन, एकाउन्टिङ सिस्टममा त्यसको सर्कलमा पर्दैन। अर्को एकरो सिस्टम दोहोरो, यो पनि हुँदैन, यानि कि option A is the correct answer. त्यस्तै अर्को क्वेसन छ, आर्थिक कारोबारको लेखा राख्ने आधारहरू कतिवटा मान्न सकिन्छ, यानि कि आर्थिक कारोबारको चाहिँ आधारहरू कतिवटा छन् भन्ने यसमा के छ, 6वटा, 5वटा, 3वटा, यो पनि होइन, 2वटा छ, यो चाहिँ करेक्ट एन्सर भयो। त्यस्तै अर्को क्वेसन छ, गैर व्यापारिक संस्थाले तल्लाका मध्ये कुन खाता तयार गर्दैन? गैर व्यापारिक जुन संस्था छ त्यो चाहिँ कुन एकाउन्ट चाहिँ त्यसले बनाउँदैन, यानि कि रेकर्ड गर्दैन भने यसमा के छ भने प्राप्ति भुक्तानी खाता, यो त चाहिँ रेकर्ड गर्छ। आम्दानी र खर्च खाता पनि रेकर्ड गर्छ, वार्षिक यानि कि ब्यालेन्स सिट पनि बनाउँछ। व्यापार हिसाब खाता यो चाहिँ बनाउँदैन, यानि कि option D is the correct answer. त्यस्तै अर्को क्वेसन छ, गैर व्यापारिक संस्थाको उद्देश्य तलका मध्ये कुन हो, यानि गैर व्यापारिक संस्थाको उद्देश्य कुन हो? नाफा नकमाउने, यो त त्यसको उद्देश्य चाहिँ होइन। अनि अर्को व्यापारिक भवनहरू निर्माण गर्ने, यो पनि उद्देश्य होइन। नफा कमाउन अभिप्रेरित गर्ने यो चाहिँ हो त्यसको। अनि सबै यो चाहिँ होइन, यानि कि option C is the correct answer. त्यस्तै अर्को क्वेसन छ, लागत सिद्धान्तले तलका मध्ये कुन खर्चको अभिलेख जनाउँछ? लागत जुन सिद्धान्त छ त्यसको खर्चको अभिलेख को जनाउँछ, यानि कि तरल मूल्यमा भएको खर्च यो चाहिँ हुन्छ। अनि भ्याट अनि आयकर सहितको यो चाहिँ यो कुनै पनि होइन, यानि कि option A is the correct answer. त्यस्तै अर्को क्वेसन छ, आर्थिक विवरणमा तलका मध्ये कुन पर्दछ? आर्थिक विवरण यानि कि फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्टमा के के पर्छ? जस्तै व्यापार हिसाब खाता यो चाहिँ पर्छ, नाफा नोक्सान खाता पिएल एकाउन्ट यो पनि पर्छ, वासलात यानि कि ब्यालेन्स सिट यो पनि पर्छ, माथिको सबै यानि कि option D is the correct answer. त्यस्तै अर्को क्वेसन छ, तलका मध्ये कुनलाई व्यापार चिन्हको रूपमा लिइन्छ? जस्तै एकमा छ संस्थाको भवन, यो चाहिँ होइन।
संस्थाको ठेगाना, यो पनि होइन। संस्थाको लोगो, लोगो जुन हुन्छ कम्पनीको, त्यो चाहिँ व्यापारको चिन्ह हो, यो चाहिँ करेक्ट एन्सर हो। संस्था चालक समिति, यो पनि होइन। Option C is the correct answer.